लगभग श्रमदान स्थल आइसकेको छौँ। खानाको सामानहरू झर्दैछ है यहाँ मित्रहरू। यस्तो चाहिँ हाम्रो गुम्बाभित्र खाजाको व्यवस्था रहेछ। ल यस्तो छ है मित्रहरू। मेरो साहबले पनि यहाँ ढुङ्गाहरू दिनु हुँदैछ। फेरि रनिङ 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 रनिङ। यता मेरो साहब अब यहाँ यो पुल मुनि किन खनेको भन्दा यो बुद्धले चाहिँ यो हाम्रो यो लाइनको तार छ त। लगभग श्रमदान स्थल आइसकेको छौँ। बचाउनु पर्ने यो गुम्बा, यहाँ गुम्बाको लागि यस्तो छ है मित्रहरू। आज है श्रमदान स्थल आइपुगेछौँ। एउटा मेसिन आइसकेको छ। यहाँ हाम्रो यहाँ गुम्बाको जमिन बाटो रहेछ सायद, त्यही लाग्यो मलाई। यही खानाको सामानहरू झर्दैछ है यहाँ मित्रहरू। यस्तो चाहिँ हाम्रो गुम्बाभित्र खाजाको व्यवस्था रहेछ। मेरो सबले बचाउनु पर्ने गुम्बाहरू भनेको यही हो। यहाँनिर खोला यहाँ तल आवाज सुनिराख्नु भएको छ, खोला देखिराख्नु भएको छ। यहाँ जाली बुनाइ हुँदैछ यहाँ है। चन्दा स्वामी प्रणाम। स्वामी यहीँ छ तल पुल चाहिँ। यो तरिकाले जालीहरू हुँदैछ है मित्रहरू। यस्तो छ है। श्रमदान स्थलमा खाजाको लागि पर्खाइ पनि हुँदैछ। हाम्रो यहाँ यस्तो हुँदैछ है। हाम्रो यहाँनिर खाजाको बाँड्ने स्टल भनौँ न, यहाँ खाजा खाने टेबलमा आइपुगेको छौँ है हामी चाहिँ मित्रहरू। अनुशासन चाहिँ के हो यहाँ सिक्न आउनुहोस् है। अनुशासन भनेको बुझ्नुको लागि चाहिँ यहाँ आउनुहोस् ल, लाइनबद्ध भएर है खाजा खाने ठाउँमा यसरी
राम्रो काम गर्नेको लागि चाहिँ,
ल यस्तो छ है। बगरै भरे श्रमदाता है, श्रमदाता माथिसम्म है। आज यस्तो छ।
फ्रुटी नखाएको धेरै भएको थियो होइन, खाऊ आज। निकै दिन भएको थियो, ग्याप भएको, खाऊ है खाऊ। यता पनि त्यस्तै।
खाने मान्छे चोरी खाने
अब फ्रुटीको स्वाद बिर्सिसकेको त खानुहोस्, कस्तो लागिरहेछ त।
लुटी खाने परिन।
के को लाज, के को लाज, फ्रुटी खानु के को लाज।
हाम्रो पोखरी साल्दै पनि जाने अरे। साल्दै पनि जाने अरे पोखरीमा।
यस्तै छ, के को लाज श्रमदान गर्नु आउनु होला मित्रहरू है। ल स्वाद ठिक छ नि फ्रुटीको है, स्वाद बिर्सिसकेको थियो है, आज सम्झाइदियो। ल ठिक छ। र यहाँको ग्याबिङ पनि सकियो है मित्रहरू। अब कम्प्लिटली भइसक्यो यहाँ हाम्रो।
बाठा दिनभरि गफ गर्ने।
गऱ्यो भने चाहिँ तपाईँको यो मुनिको गाडिन्छ, यो गाडिएपछि चाहिँ खोतलिँदैन क्या तपाईँको।
अब यो खाल्टा पुलेपछि लु है पुर्नुपर्छ यो, यस्तो छ है हाम्रो। ल यो कम्प्लिटली सकियो, यो डबल एम भएको टिमले सकेको छ अरे। हाम्रो म्याक्स दाई अनि यता माकुम सर डबल एम। ल है यस्तो छ। यो पुल मुनि किन खनेको भन्दा यो बुद्धले चाहिँ यो हाम्रो यो खोला यताबाट बाङ्गेर पारी गएको छ है, अनि यो सेरा खोला बाङ्गेकोलाई चाहिँ यहाँदेखि खोलेर सिधा यो ट्र्याकबाट तलतिर लाने भनेर। गैँती हटाउनु मित्रहरू, गैँती यो ल आयो गैँती बेल्छ हजारवटा। के भयो भान्जी? स्क्र्याच भयो, ओके, हल्का फुल्का स्क्र्याच हुन्छ। ल यसलाई खोलालाई उतापट्टि छेको बुद्धे, उचालेर लैजाउ त बुद्धे, बुद्धे बोक न त्यसलाई,
के भन्छ?
बुद्धे बोक।
ल आयो आयो ल।
यसले उता खन्छ। ल यो तरिकाको भइरहेछ, यहाँदेखि यसलाई सिधा बनाउने भनेर। ल आइसकेको छ यहाँ लाइनको तार छ त। ल ल अब चाहिँ मेसिन अलिक छिराएर ल मेसिन दिए खोदालेर यता हटौँ, यता आऊ नानी, यता हट्नुपर्छ। ल हामी हटौँ खै यता अलिकति, यता ल्याउँछ यो। ल यहाँ त हट्नुपर्छ होला। ल यो तरिकाले मेसिनै रुन्छ नि हौ यहाँ त। अनि माथिल्लोपट्टिबाट तान्दा पनि हुन्थ्यो यहाँ त उताबाट।
हुन्छ त
ए फेरि यहाँ तार रहेछ, ठिकै हो ठिक। ल यो तरिकाले पारी लगेर आयो, पानी आयो। हेर्नुहोस् त यहाँ पानी आयो। यहाँदेखि उता घुमेर गएको खोला थियो, अहिले चाहिँ यहाँ खनेर यसलाई सिधा बाटो बनाएको। अघि खनेको चाहिँ यो यसको लागि तल खनेर सिधा हुँदैछ खोला यसरी।
पारीको चाहिँ ल्याउँदा त्यो पारीको चाहिँ ल्याइसकौँ न, पारीको चाहिँ।
पानी आयो, छिटो छिटो छिटो। अलिक राम्ररी पक्रिनुहोस्। ल यो तरिकाले लगाइ हुँदैछ यहाँ। ल बसेकोहरू पनि उठ्नुहोस् है। ल कस्तो अल्छी लाग्दो तरिकाले लिएको, फुर्तिलो भएर ल्याउ न। यो ठुल्ठुलोहरू निकाल्नु सर, यो ठुल्ठुलोहरू निकाल्नु अरे। ल सबैभन्दा ठुलो आजको। ल मित्रहरू, पानी पर्नु थाल्यो अब। ल ल ल पानी पऱ्यो, पानी पऱ्यो, काम गर्दा गर्दै। तलदेखिको ढुङ्गा यता ल्याउँदै माथि स्टोक गर्नको लागि यहाँ पानी चाहिँ छ है। पानी यहाँनिर ढुङ्गा राख्छ, जाँदैछ माथि माथि। ओभरलोड यहाँ हाम्रो गिलो माटो भएर ट्र्याक्टरै फसेर यहाँ फेरि अनलोड गर्ने काम पनि हुँदैछ यहाँ। बुद्धजी बिस्तारै है।
हो, एकदम तपाईँहरूले रिलिफ गर्नुपर्छ है। तपाईँहरूले सकेपछि अरूलाई रिलिफ दिनुपर्छ। अलिक यहाँ थुप्रै छन् मान्छेहरू, हजुरहरूलाई जस्तै हो, आफूलाई जस्तो त्यस्तै हो। हुन त बाइकमा जति बोलिराख्न भन्नु होला, तर के गर्नु।
खाना खाइसकेपछिको श्रमदान, यसमा अझै कतिजनाले खानै बाँकी छ होइन। अब यो एकदम उत्साह साथ यो गरिरहेछ। अब यो लगभग तलको काम सकियो। अब तलको जाली यो माथि जति पनि देखिएको जाली छ, यो माथिदेखिको तलसम्मको आज लगाएको जाली हो यो। अब यताको भयो यहाँ, आज चाहिँ यहाँदेखि ढुङ्गा स्टक गर्ने काम पनि हुँदैछ होइन। अब यस्तो छ यी। अब यो खोलालाई उतापट्टि सानो थियो, आज यहाँनिर यो छेउछेउबाट यो खनेर निकालेर बिचबाट बगाएको खोला चाहिँ यसरी पनि गर्न सकिँदो रहेछ। ल है मित्रहरू, यस्तो छ आजको यो। अब यो अन्तिम अन्तिमको आजको काम हो यो, सब यसरी चलिरहेछ है मित्रहरू। ल है, तपाईँहरू पनि भ्याउनुहुन्छ भने कुनै समय कुनै दिन मिलाएर आइदिनु होला।
खाने मान्छे झाँपी खाने मान्छे परिन, 10 महिना आउने मान्छे म ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन। 10 घाम पसिना बगाउँछु म, लुटी खाने परिन। लाज के लाज, म त छिन्के लाज, लाज के लाज, लाज के लाज। पछि नगर्नु छ भन्छौ भने तिम्रो मेरो लभ पर्दैन अब। बाटो छेउमा घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब। लाज के लाज।
यसलाई चाहिँ लिन्थिङ भनिन्छ। लिडर भनिँदैन, के भनिन्छ? लिन्थिङ भनिन्छ। अरूलाई लिएर हिँड्ने मान्छे मात्रै लिडर हो है। ल thank you, thank you हो। ल त्यो तलकोहरू छिटो आउनुहोस् है, छिटो आऊ, यहाँ छिटो आऊ, छिटो, ढिलो भइसक्यो। कम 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 कम। औजारहरू पनि भेला चलिराखेको हुन्छ। कमिलाको साथ पाउनेको बेला, कमिलाको साथ पाउनेको बेला। तिमीहरू चाहिँ भयो भयो, अब भयो। ए विष्णु, सबैजना आउनु आउनु, उठ्नु न छिटो। ए के चस्मा लाउने बहिनीहरू छिटो आउनु यता, चस्मा लाउँदै गरौँ न, कस्तो दामी देखिन्छ, आउनु त है। खतरा, आउनु सबैजना।
यो अन्तिम जाली छ, अब यो जाली सक्नु मात्रै बाँकी छ। अब यो 5 मिनटमा सकिहाल्छ सायद। यो जाली सकेपछि चाहिँ अब काम पनि सकियो, मेरो साहबले त्यही भनिराख्नु भएको छ। ल अन्तिममा पनि सँगै आएको सँगै जाने है। ल यस्तो छ, ल ठिक छ। ल मित्रहरू, अन्तिम हो जाली। ल हो गाउँले दाजु, ल ल ल, जानु मिल्दैन, बस्नै बस्नु एकछिन। ल।
अन्तिम लडाइँ हो यो। ल आजको चाहिँ अन्तिम है। ल मित्रहरू यस्तै छ है। ल यो चाहिँ अन्तिम हो है, अन्तिम भइसक्यो। अब अन्तिम चरणको काम हुँदैछ। अब सम्पूर्णलाई नमस्कार है। यो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। लाइक सब्सक्राइब सेयर गरिदिनु होला है। धन्यवाद तपाईँहरूलाई अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। ल अब यो हाम्रो अन्तिम हो है। ल त अब यो सकिसकेको छ, यो सकियो भन्दा पनि हुन्छ है त। ल त मैले बिदा मागेँ हजुर।